नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी ग्रामर टिचिङ अन्तर्गत आर्टिकल टिचिङको डेफिनिट आर्टिकल युज सम्बन्धी 25 नम्बरको रुलदेखि आजको कक्षा सुरु गर्न गइरहेका छौँ। 25 नम्बर रुलमा रहेको छ the plus names of historic day or events। यसको मतलब ऐतिहासिक महत्त्वको दिन अथवा दिवस जनाउने वर्डको अगाडि दको प्रयोग गरिन्छ। फर इक्जाम्पल, मार्टर्स डे, यो शहीद दिवस, यसको अगाडि यहाँ दको प्रयोग गरिएको छ, जसलाई हाइलाइट र अन्डरलाइन गरेको छु। इन्डिपेन्डेन्स डे, ल हेर्नुहोस्, इन्डिपेन्डेन्स डे स्वतन्त्रता दिवस, यसको अगाडि पनि दको प्रयोग हुन्छ। एजुकेसन डे, यसको अगाडि पनि दको प्रयोग हुने गर्दछ। यसै गरी चिल्ड्रन डे, बाल दिवस, यसको अगाडि पनि दको प्रयोग हुन्छ। रिपब्लिक डे, यसको अगाडि पनि दको प्रयोग हुने गर्दछ। डेमोक्रेसी डे, यसको अगाडि पनि दको प्रयोग हुने गर्दछ। र वुमेन डे, महिला दिवस, यो पनि अथवा नारी दिवस भनेर चिनिन्छ। यी ऐतिहासिक दिवसहरू जनाउने वर्डको अगाडि अथवा नाउनको अगाडि दको प्रयोग गरिन्छ। अर्को 26 नम्बर रुलमा रहेको छ the plus names of famous hotels। होटेलहरूको नाम अगाडि दको प्रयोग गरिन्छ। हेर्नुहोस् यहाँ याक एन्ड यति होटेल, ल हेर, याक एन्ड यति होटेल दिएको छ, यसको अगाडि पनि दको प्रयोग। सोल्टी होटेल, the Soaltee hotel, यसको अगाडि पनि दको प्रयोग हुन्छ। मतलब होटेल जनाउने वर्ड आउने बित्तिकै दको प्रयोग भइदिन्छ। अन्नपूर्ण होटेल, यसको अगाडि पनि दको प्रयोग गरिन्छ। एभरेस्ट होटेल, यसको अगाडि पनि दको प्रयोग गरिन्छ। त्यसै गरी अर्को the plus names of museums and libraries। म्युजियम्सको नाम अगाडि र लाइब्रेरिजको नाम अगाडि दको प्रयोग गरिन्छ। सङ्ग्रहालय जनाउने वर्ड अथवा सङ्ग्रहालयको नाम अगाडि अथवा लाइब्रेरीको अगाडि र लाइब्रेरीको अगाडि दको प्रयोग हुन्छ। हेर्नुहोस् है त, फर इक्जाम्पल नेसनल म्युजियम, ल हेर्नुहोस् राष्ट्रिय सङ्ग्रहालय, यसको अगाडि दको प्रयोग हुन्छ। American library, the American library, हेर्नुहोस् यो अमेरिकन लाइब्रेरी, यो लाइब्रेरीको नाम हो, यसको अगाडि दको प्रयोग। साइन्स म्युजियम, ल हेर्नुहोस् साइन्स म्युजियम, यसको अगाडि पनि दको प्रयोग गरिन्छ। त्यसपछि the BP museum, ल हेर्नुहोस् बीपी सङ्ग्रहालय, यसको अगाडि पनि दको प्रयोग गरिन्छ। यसलाई हाइलाइट गरौँ र अन्डरलाइन गरिदिउँ। यसरी म्युजियमको नाम अगाडि र लाइब्रेरीको नाम अगाडि दको प्रयोग गरिन्छ। फेरि अब अर्को अगाडिको रुलमा जाउँ त है त, 27, 28 नम्बरको रुलदेखि जाउँ। अब यहाँ 27 नम्बरसम्म छ। अब जाउँ हामी 28 नम्बरको रुल हुनुपर्नेमा यहाँ 29 भएछ। अब यो 28 नम्बरको रुलमा पनि हेर्नुहोस् त, हेर्दै गर्नुहोस्, the plus names of theatres or clubs, क्लबको नाम अगाडि अथवा नाचघरको नाम अगाडि पनि दको प्रयोग गरिन्छ। 31 नम्बर र यसमा 32 नम्बर। त्यसपछि हेर्नुहोस् यहाँ the plus names of theatres and clubs, club जनाउने अथवा थिएटर जनाउने, नाट्यशाला, नाचघरको नाम अगाडि पनि दको प्रयोग हुन्छ। जस्तै राष्ट्रिय नाचघर, बिफोर the राष्ट्रिय नाचघर it is theatre's name, यसको अगाडि दको प्रयोग भएको छ। यसैगरी मण्डला थिएटर, यसको अगाडि पनि दको प्रयोग भएको छ। शिल्पी थिएटर, यसको अगाडि पनि दको प्रयोग भएको छ। गुरुकुल थिएटर, यसको अगाडि पनि दको प्रयोग भएको छ। लायन्स क्लब, अब क्लबका नामहरू है, the Lions club, क्लबको नाम अगाडि पनि दको प्रयोग भएको छ। त्यसपछि आएर चिल्ड्रन क्लब, यसको अगाडि पनि दको प्रयोग भएको छ। रिपोर्टर्स क्लब, यसको अगाडि पनि दको प्रयोग भएको छ। अब हामी 29 नम्बरको रुलमा प्रवेश गरौँ है त। The plus names of parts in the house भनेको मतलब घरमा पनि विभिन्न रुमहरूको नाम हुन्छ, जसलाई पार्ट्स अफ हाउस भनिएको छ। घरका रुमहरूको नाम हुन्छ नि, जस्तै सुत्ने कोठा, भान्सा कोठा, त्यसपछि आएर यस्तै बैठक कोठा, नामहरू दिइएको हुन्छ। ओ यसको अगाडि पनि दको परेको हुन्छ। हेर्नुहोस्, bedroom, the bedroom, kitchen, kitchen room, यो किचन रुम, यसमा the kitchen अथवा किचन रुम, टोयलेट रुम अथवा toilet, the toilet, dining room, the dining room, guest room, the guest room, sitting room, the sitting room। ल हेर्नुहोस्, यसको मतलब घरका कोठाहरूको पनि विभिन्न नामहरू हुन्छ प्रयोग अनुसार, त्यो नाम अगाडि पनि यहाँ दको प्रयोग गर्ने गरिन्छ। यसरी बुझ्नुहोला। अर्को the plus names of day breaks। Day breaks भनेको मतलब दिनको भाग। दिनलाई पनि हामीले विभिन्न भागमा बुझ्छौँ नि, बिहान भनी बुझ्छौँ, दिउँसो भनी बुझ्छौँ, साँझ भनी बुझ्छौँ, सूर्योदय भनेर बुझ्छौँ, सूर्य अस्त भनेर बुझ्छौँ। यी डे ब्रेकको नेम हो अथवा नेम अफ डे ब्रेक हो। यसको अगाडि पनि दको प्रयोग हुन्छ। हेर्नुहोस् है त, the morning, in the morning, the morning। अब यसमा इन अहिले नदेखाउँदाखेरि पनि हुन्छ। प्रिपोजिसन प्रयोग गर्दा डे ब्रेकमा आर्टिकल the लागेको अवस्थामा अगाडि इन हुन्छ भनी पढाउनु पर्छ। यसर्थ अहिले यति मात्रै। The afternoon, the evening, त्यसपछि आएर इभिनिङ, the sunrise, सूर्योदय, है कि नै, the sunrise, sunrise. यसै गरी the sunset, sunset, सूर्य अस्त। त्यसपछि अरू पनि छ दिनको भागहरू, जस्तै अब the dusk, त्यसपछि एटसेट्रा इत्यादि, एटिसी। अब यहाँ भाइ बहिनीहरूले के बुझ्नुहोला भने डे ब्रेक अथवा दिनको भागको नाम अगाडि पनि दको प्रयोग हुन्छ भनी बुझ्नुहोला। यसलाई क्यापिटल टी बनाइदिउँ, the afternoon, त्यसपछि आएर the evening, यसरी। अब 31 नम्बरमा the plus name of ordinal number भन्छ। यो अर्डिनल नम्बर भनेको क्रम जनाउने सङ्ख्याहरू यहाँहरूलाई थाहा छ, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ एवं तरिकाले हामी जति नम्बरसम्म हुन्छ त्यति तरिकाले हामी अर्डिनल नम्बर क्रम सङ्ख्याहरू भन्ने गर्छौँ। त्यसको अगाडि पनि दको प्रयोग हुने गर्छ है। हेर्नुहोस् यहाँ फर्स्ट यो अर्डिनल नम्बर हो, त्यसपछि सेकेन्ड यो पनि अर्डिनल नम्बर हो, the third यो पनि अर्डिनल नम्बर हो। ल एवं तरिकाले अब सबै लेखेर पनि सम्भव हुँदैन। यहाँहरूले बुझ्नुहोस् कि अर्डर जनाउने क्रम जनाउने सङ्ख्या जनाउने अथवा वर्डको अगाडि, क्रम जनाउने वर्डको अगाडि के हुन्छ भने द को प्रयोग गरिन्छ। ल हेर्नुहोस् अर्को 32 नम्बरको रुलमा the plus names of period of 10 years भनेको मतलब 10 वर्षको समयावधि जनाउने वर्ड। 10 वर्षको समयावधि जनाउनेलाई हामी दशक भनेर चिन्छौँ। 10 वर्षको समयावधि जनाउने वर्डको अगाडि पनि दको प्रयोग हुन्छ। हेर्नुहोस्, the decades, the twenties, the thirties, the forties, the fifties, the sixties, the seventies, the eighties, the nineties, यसरी दशक जनाउने वर्डको अगाडि पनि दको प्रयोग हुने गर्दछ। त्यसपछि अब हामी अर्को नम्बरको रुलमा जाउँ है त। 31 पछाडि 32 नम्बर, अब 33 नम्बरदेखि जाउँ हामी यहाँ 33 नम्बरमा। त्यसपछि हेर्नु, the name of superlative degree, superlative degree 35 number. ल हेर्नु, the plus names of superlative degree, यो एडजेक्टिभको डिग्रीमा सुपरलेटिभ डिग्रीको अगाडि दको प्रयोग हुने गर्दछ। हेर्नुहोस् है, हाइएस्ट, जस्तै यसको पोजिटिभ डिग्री हाई हुन्छ, त्यसपछि कम्प्यारेटिभ डिग्री हायर हुन्छ भने यसको सुपरलेटिभ डिग्री हाइएस्ट हुन्छ। यसर्थ माउन्टेन, कस्तो माउन्टेन? हाइएस्ट माउन्टेन, यसर्थ the highest mountain भयो। एनिमल, कस्तो एनिमल? लार्जेस्ट एनिमल, सुपरलेटिभ भयो, the largest animal. Excellent, कस्तो excellent? Most excellent, the excellent idea, the longest river, the fastest runner etcetera. Superlative degree जनाउने वर्डको अगाडि पनि के हुन्छ त? दको प्रयोग गरिन्छ। त्यसै गरी अर्को हेर्नुहोस्, जस्तै the names of trust international organization, यहाँ दुईटा दियो है, ट्रस्ट जनाउने वर्ड र अथवा अन्तर्राष्ट्रिय सङ्गठनहरूको अथवा सङ्गठनहरू कुनै अर्गनाइजेसनको अगाडि पनि दको प्रयोग हुन्छ। हेर्नुहोस् त यहाँ BP Koirala and Nepal Foundation, यो ट्रस्टको नेम हो। जस्तै the BP Koirala India Nepal Foundation भन्ने trust, the Madan Bhandari Foundation, यो पनि ट्रस्टको name, the Pashupati Area Development Trust, the Lumbini Development Trust, the त्यसपछि अब अर्गनाइजेसनको नाम, कुनै सङ्गठनको नाम, जस्तै the UNO, the WHO, the Red Cross etcetera इत्यादि सङ्गठनहरूको नाम अगाडि पनि दको प्रयोग गरिन्छ। अब 35 नम्बरको रुल है, करिब करिब अब अन्तिम रुल पनि पर्छ यो। यसमा हेर्नुहोस्, the adjective that refer group of people, एउटा समुदायलाई जनाउने अथवा एउटा समूहलाई जनाउने विशेषण, त्यसको अगाडि पनि दको प्रयोग हुन्छ। हेर्नुहोस् है त यहाँ पुवर, पुवर भन्ने बित्तिकै गरिबहरूको एउटा ग्रुपहरू, सबैलाई गरिबहरूलाई जनायो, the poor. Cripple, the cripple, the dumb, the deaf, the wounded, the lame, the blind, the deaf, the rich, the elderly, the young, the sick, the old, the unemployed, the homeless etcetera इत्यादिको अगाडि पनि के हुन्छ त? दको प्रयोग गरिन्छ। अब हामीले डेफिनिट आर्टिकल दको प्रयोग सम्बन्धी करिब करिब 35वटा रुलहरू यसलाई कम्बाइन गरी कतैमा कम्बाइन गरेर दिएको छ। 35-40वटा रुलहरू भाइबहिनीहरूलाई मैले सिकाएको छु र यी रुलहरू भाइबहिनीहरूले गहिरोसँग अध्ययन गर्नुभयो, हेर्नुभयो भने आर्टिकल अन्तर्गत डेफिनिट आर्टिकल र इन्डेफिनिट आर्टिकलको प्रयोग सम्बन्धी धेरै कुराहरू जानिसक्नुभयो भन्ने मैले आश गरेको छु। भाइ बहिनीहरू, मैले तपाईहरूको हितको निम्ति तपाईहरूको सिकाइको स्तर बढोस् भन्ने लक्ष्यका साथ समय दिएर यसरी भिडियो क्लास बनाएको छु। अब भाइ बहिनीहरूलाई म एक्सर्साइजहरू, तपाईहरूको एक्सर्साइज तपाईहरूले गर्ने माथिको रुल परे अनुसारको आधारबाट तपाईहरूले गर्ने एक्सर्साइजहरू दिन्छु। लगभग करिब करिब 4वटा अभ्यासहरू, एउटामा 25 को दरले र लास्टमा 20वटै छ। लगभग 95 वटा क्वेसनहरू तपाईलाई मैले दिन्छु। तपाईहरूले यसलाई हेरेर माथिको रुलको आधारमा यी अभ्यासहरू गर्नुहोला। हेर्नुहोस्, अभ्यास 1 मा यो खाली ठाउँमा अब तपाईहरू के गर्नुहोला भने यसरी अभ्यास गर्नुहोला। यहाँ यसरी लेखिदिँदाखेरि पनि भाइ बहिनीहरूलाई अलिकति यो ठिक होला। मैले यसरी लेखिदिएँ। Complete the following sentences using a, n, the where necessary. Where necessary, जहाँ तपाईहरूलाई आवश्यक पर्छ त्यहाँ यसरी एएन भरिदिनु होला। यसलाई मैले स्मलमै पनि लेखिदिन्छु है त भाइ बहिनीहरू। यसमा फेरि बिचमै क्यापिटल लेख्ने कन्फ्युज होला फेरि तपाईहरूलाई। ए कमा त्यसपछि एन कमा त्यसपछि आएर the, AN the. यसलाई समग्रतामा म तपाईलाई हाइलाइट पनि गरिदिएँ, यसलाई अन्डरलाइन पनि गरिदिन्छु। ल हेर्नुहोस्, यसलाई मैले हाइलाइट पनि गरिदिन्छु, अन्डरलाइन पनि गरिदिन्छु। जहाँ आवश्यकता पर्छ त्यहाँ यसरी प्रयोग गर्नुहोला है त। तपाईहरूलाई लेख्नको निम्ति समय आवश्यकता पर्न सक्छ। यसर्थ म प्रत्येक अभ्यासमा केही समय रोकिँदै तपाईहरूको लेख्ने समय आवश्यकता पर्दासम्म म अर्कोमा जाँदिन्न। यसरी अभ्यासहरू गर्नुहोला भाइ बहिनीहरू। आजभोलि मोबाइल सबैको हातमा छ, सबैले मोबाइल हेर्न रुचाउँछौँ। मोबाइललाई पनि हामीले लाभ लिने गरी, त्योबाट फाइदा लिने गरी चलाउँदाखेरि अप्ठ्यारो हुँदैन, नराम्रो हुँदैन। तर तपाईहरूले अरू उद्देश्यका निम्ति, फरक कामका निम्ति यसलाई प्रयोग गर्नुभयो भने तपाईहरूलाई घाटा होला। यसर्थ जति फाइदा लिने हो तपाईले फाइदाजनक भिडियोहरू यसरी हेरेर मोबाइल प्रयोग गर्नुभयो भने मोबाइल प्रयोग गर्न हुँदैन भनेर तपाईहरूलाई कसैले भन्दैन। अब यसलाई दोस्रोमा पनि जाउँ है त, दोस्रो अभ्यासमा पनि जाउँ। ल, मैले यहाँनिर पनि भाइ बहिनीहरूलाई लेखिदिएँ। ल, यसरी ल, यहाँ पनि एएन दको प्रयोग गर्नुहोस् जहाँ आवश्यकता पर्छ त्यहाँ। कोही डडर छुटेको हुन सक्छ टाइपिङ गर्दै गर्दा, यो कुरालाई पनि ल भाइ बहिनीहरूले दोस्रो नम्बरको प्र्याक्टिस पनि हेरेर अभ्यास गर्नुहोला। तपाईहरूले यसलाई हेर्दै सार्नुभन्दा पनि तपाईहरूले यसलाई युट्युबमा डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। दुई नम्बरको भयो। अब यसै गरी 3 नम्बरको अभ्यास पनि मैले तपाईहरूलाई दिएँ है त। वेयर नेसेसरी, जहाँ आवश्यकता पर्छ त्यहीँ गराउनुहोस्। अब यहाँ अलिकति फन्ट घटाइदिउँ, फन्ट घटाइदिउँ। ल, तेस्रो नम्बरकोमा पनि भयो। अब चौथो नम्बरको अभ्यासमा पनि हेर्नुहोस् एवं तरिकाले। जहाँ आवश्यकता पर्छ त्यहाँ एएन दको प्रयोग गर्नुहोस्। यसरी अभ्यास गरेर तपाईँ आफ्नो गुरुलाई देखाउन सक्नुहुन्छ अथवा माथिको रुलहरू हेरेर मैले गरेको मिल्यो कि मिलेन भनेर तपाईहरू आफै पनि यसलाई चेक गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यसरी यहाँ दिएका अभ्यासहरू हल गर्नुहोला र आफ्नो आर्टिकल अथवा ग्रामर अन्तर्गत आर्टिकल सिकाइलाई अब्बल बनाउनुहोला भन्ने अपेक्षा लिएको छु। अब हामीले आर्टिकलको टपिक पनि सक्यौँ। आर्टिकलको टपिक र कनेक्टिभ दुईवटा टपिक हामीले सकेका छौँ। अब फेरि अर्को टपिक ल्याएर अर्को क्लासमा भाइ बहिनीहरूसँग भेट हुने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि भाइ बहिनीहरू यसलाई लाइक गर्नुहोला र यसलाई सब्सक्राइब गर्न चाहिँ कति पनि कन्जुसाइ नगरिदिनु होला। हस्त, यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।